आज विद्यालयको नभएर समाजको चुनौती हो।
गरेका व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छन्।
Corruption adversely affects each and every sector of the country.
Not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा हामीले समूह 1 कक्षा 7, 8 र 9 का विजेता सन्देश चापागाईको कम्पिटिसनदेखि फाइनल राउन्डसम्मको एकल यात्रा देखाइरहेका छौँ। विद्यालय स्तरको पाठ्यक्रममा संस्कृत विषय अनिवार्य गरिनुपर्छ।
विद्यालय भनेको विद्याको जननी हो, ज्ञानको ज्योति हो, चेतनाको पुञ्ज हो, सुसंस्कृत जीवन पद्धतिको आधार स्तम्भ हो। उदाउँदो सूर्यले जसरी अन्धकारलाई हटाउँदै उज्यालोतर्फ डोर्याउँछ, त्यसै गरी विद्यालयको शिक्षाले मानिसलाई सत्मार्ग र उज्यालो भविष्यतर्फ डोर्याइरहेको हुन्छ। त्यसैले विद्यालयको शिक्षा भनेको त जनबोलीमा आधारित हुनुपर्छ, सबैले बुझ्ने हुनुपर्छ, सबैको मन छुने हुनुपर्दछ। तर संस्कृत भाषा धातुमा आधारित भाषा भएको हुनाले यो आफैमा बुझ्न र बुझाउन कठिन र जटिल रहेको छ। त्यसैले यस्तो कठिन र जटिल भाषालाई विद्यालय स्तरमा अनिवार्य गराउँदा कलिला मन मस्तिष्कका उदीयमान प्रतिभाहरूको पठन पाठनमा अवरोध सिर्जना हुन्छ र उनीहरूको प्रतिभा कुण्ठित पनि रहन्छ। मेरो पूर्व वक्ता मित्रले संस्कृत भाषालाई अनिवार्य गराउनुपर्छ भनी वकालत त गर्नुभयो, तर त्यही विषयमा उहाँ संस्कृत भाषामा किन बोल्नु भएन त? किनकि उहाँलाई त्यो भाषा कठिन र जटिल लागेको थियो। त्यसै गरी उहाँले भन्न खोज्नु भएको थियो कि संस्कृत भाषा अनिवार्य गराएमा संस्कृतिको जगेडा हुन्छ, अन्त देशले विकास गर्छ, समाज सुधारिन्छ भनी यस्तो कुरा गर्नुभएको थियो। कसरी समाज सुध्रिन्छ त? कसरी देशले विकास गर्छ? देश विकास हुनको लागि त विद्यालयमा जीवनोपयोगी ज्ञान दिनुपर्दछ। तर संस्कृत भाषा के यो जीवनोपयोगी छ? के यो जीवनमुखी छ? के यसले व्यवहारिक ज्ञान दिन्छ? के यसले देशको अर्थतन्त्रमा टेवा पुर्याउन सक्दछ? अवश्य नै सक्दैन। त्यसैले यस्तो मृत्यु व्यक्तिको मात्र आह्वान गर्ने स्वर्ण संस्कारमा मात्र सीमित संस्कृत भाषालाई अनिवार्य गराउन त कदाचित मिल्दै मिल्दैन। न त यसले मानव जातिको नि विकास गर्न सक्दछ, न त देशको नि विकास गर्न सक्दछ। अझ एउटा उक्ति पनि छ नि, युगको उर्दी माने पो त मानिस छ त्यो मानिस भन्छ। त्यसैले अहिलेको युगले के मागिरहेको छ त? अहिलेको युगले विश्वव्यापीकृत भाषालाई अँगालेर अगाडि बढ्नु भन्न खोजिरहेको छ, न कि लोप भइसकेको मृत भाषा जस्तो संस्कृत भाषालाई अनिवार्य बनाउन खोजिरहेको छ। त्यसै गरी अझ नेपाल जस्तो धर्मनिरपेक्ष र भाषिक स्वतन्त्रता भएको राष्ट्रमा यस्ता यस्ती जुन पाए त्यही लोप भइसकेको भाषालाई संस्कृत भाषा जस्ता भाषालाई अनिवार्य गराउनु त्यो एउटा अभिशाप पनि मान्न सकिन्छ। र त्यसैले संस्कृतिको मात्र जगेडा गर्ने भने यसलाई अनिवार्य किन गराउनु त? यसलाई मात्र ऐच्छिक रूपमा मात्र सीमितसम्म गर्न सकिन्छ, तर यसलाई अनिवार्य चाहिँ कदाचित गर्न मिल्दै मिल्दैन, किनकि यसले न त मानव जातिको विकास गर्दछ, न त समाजलाई अगाडि सही दिशामा अगाडि बढाइरहेको हुन्छ। र यति भन्दै संस्कृत भाषालाई अनिवार्य बनाउनु हुँदै हुँदैन, कदाचित मिल्दै मिल्दैन भन्दै यस कार्यक्रमलाई बिदा हुन चाहन्छु र यस कार्यक्रमबाट आफ्ना केही वाक्यहरूमा बिट मार्न चाहन्छु। जय शिक्षा, जय नेपाल।
यो हाम्रो नेपाल टप 7 डिबेटर्सको तेस्रो वर्ष हो र अहिलेसम्मको प्रथम कम्पिटिसन राउन्डको मेरो विचारमा सबैभन्दा राम्रो प्रस्तुति पनि आज हो। समग्र रूपमा धेरै राम्रो छ, तैपनि कता कता केही वादविवादकर्ताहरूको चाहिँ आत्मविश्वासको कमी रहेको जस्तो पनि भान भयो भने कतिजनाले चाहिँ रटेर आएको जस्तो पनि देखियो। विषयमा जाँदाखेरि चाहिँ हामीले संस्कृत भाषा राम्रो या नराम्रो भनेर चाहिँ हामीले वादविवाद गरिराखेका चाहिँ छैनौँ। भाषा कहिले पनि नराम्रो हुँदैन। तपाईँहरू जसरी स्कुलमा पढ्नुहुन्छ त्यहाँ चाहिँ यो विषय अनिवार्य गर्ने कि नगर्ने भन्ने चाहिँ हाम्रो वादविवाद हो र त्यो त्यतातिर चाहिँ धेरै कुरा आएन। आज एकजना वादविवादकर्ताले भन्नुभयो जुन पाए त्यही भाषा संस्कृत भाषा, संस्कृत भाषा हाम्रो मातृभाषा हो, हाम्रो सबै भाषाहरूको चाहिँ एउटा मूल भाषा भएको हुनाले हामीले त्यसलाई कदर गर्नुपर्छ। संस्कृत भाषा मृत भएको पनि धेरै वादविवादकर्ताहरूले भन्नुभयो होइन। जहिले पनि आफ्नो तर्क र आफ्नो चाहिँ खोज चाहिँ सही राख्नुपर्छ। संस्कृत भाषा चाहिँ मृत भाषा चाहिँ होइन। अहिले जस्तो जर्मनीमा, अमेरिकामा पनि संस्कृत भाषाहरू चाहिँ अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमै पढाइ हुने गरेको छ। तथ्य जहिले पनि खोज्न सकिन्छ। तपाईँहरूको शिक्षकहरूसँग होइन, तपाईँको अभिभावकहरूसँग चाहिँ यो कुराहरूमा सरसल्लाह पनि गर्न सक्नुहुन्छ।
समग्रमा सबैले राम्रै प्रस्तुत गर्नुभयो। 11 जनामा 6 जनालाई हामीले छान्दाखेरि पनि यो प्रतिस्पर्धा हेर्ने हो भने अलिकति कडा नै जस्तो देखिन्छ। जुन किसिमले तर्कहरू आए, खण्डनहरू चाहिँ अलिक कम भएको हो कि भन्ने भान भयो। सँगसँगै अलिकति रटेको जस्तो पनि देखियो। शब्दहरू दोहोरिरहेका थिए, एउटै शब्दहरू त्यो सायद यहाँले रटेर आउनु भएको थियो होला, त्यसपछि के शब्द छ बिर्सिएर त्यो शब्दहरू चाहिँ धेरैजनाको दोहोरी पनि रहेको थियो। शब्दको प्रयोग गर्दाखेरि चाहिँ पक्ष विपक्ष दुवैतर्फबाट चाहिँ हेपाहा किसिमको शब्दहरू चाहिँ प्रयोग हुनु हुँदैन, त्यो चाहिँ विशेष गरी ख्याल राख्नुपर्ने विषय हो।
सबैभन्दा पहिला तपाईँहरू सबैलाई बधाई छ। पहिलो राउन्डमा पनि निकै राम्रो टफ थियो कम्पिटिसन चाहिँ। र डिबेट भनिसकेपछि डिबेटमा जाँदा सधैँ मैले यो बोल्छु भनेर सोचेर मात्रै गयो भने पछाडि परिन्छ।
धेरै सोचेर जे आफूले तयारी गरेर आउनुभएको थियो त्यो मात्रै बोल्नुभएको जस्तो लाग्यो। सुरु सुरुमा एक दुईजनाले बोलिसकेपछि यति धेरै हामी 11 जनाले बोल्दाखेरि त्यहाँ खण्डन गर्न सक्ने धेरै ठाउँहरू भेटिसकेको थियो, तर त्यो एकदमै विक भयो। र तपाईँहरूले खोजेर ल्याउनु भएको तर्क धेरैजसो तर्कहरू चाहिँ गलत तर्कहरू भयो, त्यो खोज सही भएन, गलत ठाउँमा परिरहेको छ। जस्तो एउटा त विषय अलि हल्कासँग लिनुभएको जस्तो लाग्छ, विद्यालय स्तरको पाठ्यक्रममा संस्कृत विषय अनिवार्य गरिनुपर्छ भनेको छ। संस्कृत विषय अनिवार्य गरिनुपर्छ भनेकोलाई धेरै वक्ताहरूले चाहिँ संस्कृतलाई माध्यम भाषा बनाइनुपर्छ अथवा अब पठन पाठन नै संस्कृत भाषामा हुनुपर्छ भनेको जसरी बुझ्नुभयो कि जस्तो भयो। तपाईँहरूको तर्कमा चाहिँ धेरै जसो हामीले संस्कृत विषय अध्ययन गर्न थालेपछि अब अङ्ग्रेजी, नेपाली अरू सबै विषयहरू चाहिँ जान्छ भनेको जस्तो भयो। त्यो होइन। संस्कृत विषय पढ्ने भन्ने बित्तिकै यसलाई माध्यम भाषा बनाइने होइन। त्यो एउटा विषयमा चाहिँ गम्भीर रूपले तपाईँले विषय बुझ्नु भएन जस्तो लाग्यो। त्यसपछि धेरैको कुरा के आयो भने संस्कृत भनेको मृत हो, संस्कृतलाई हामीले समात्यौँ भने विज्ञानलाई छोड्नुपर्छ भनेको जस्तो। धेरै थोरै एकजना वक्ताले मात्रै विज्ञानसँग संस्कृतलाई लिङ्क गर्नुभयो पोजिटिभली जस्तो लाग्छ। संस्कृत र विज्ञान एकअर्काको पर्याय हुन्, यो सँगसँगै जान सक्छ र आजसम्मको डेभलपमेन्ट चाहिँ सँगसँगै गएर भएको छ भन्ने किसिमका खोजहरू भएको भए अझै बढी स्ट्रङ हुन्थ्यो होला।
6 जनालाई हामीले सेलेक्ट गरेका छौँ 11 जना मध्ये र 6 जनालाई म अगाडि बोलाउन चाहन्छु। तपाईँहरू अर्को राउन्डमा जाँदै हुनुहुन्छ। आयुषा भट्टराई अगाडि आउनुहोस्, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। सरमसा अर्याल, सनिसा खत्री, तनुश्री नेपाल, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। चेतना सुवेदी र सन्देश चापागाई, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। बधाई छ।
नेपालमा केवल दुईवटा राजनैतिक पार्टी हुनुपर्छ।
नेपालमा एकदलीय या दुई दलीय व्यवस्था होइन, बहुदलीय व्यवस्था हुनुपर्छ, जुन 21औं शताब्दीको लोकतान्त्रिक प्रणाली पनि हो। कतिपय मुलुकहरू जस्तै चीन, उत्तर कोरिया र कतार जस्ता राष्ट्रहरूमा अझैसम्म पनि बहुदलीय व्यवस्था स्थापित भएको छैन। तर अब त्यहाँ पनि बहुदलीय व्यवस्थाको आवश्यकता बढ्दै गएको कारणले गर्दा बहुलवादको प्रभाव बढ्दै गएको छ र त्यसको विकास भइरहेको छ। कुनै बेला संसारमा एकातिर सामन्तवादी निरङ्कुशता र अर्कोतिर सर्वहारा वर्गको अधिनायकत्व भन्ने राजनीतिक नाराले पनि ठूलो काम गरेको हो। तर अब त्यो परिवर्तन भएर बहुदलीय व्यवस्थामा प्रवेश गरेको छ, जुन अहिलेको युगको माग पनि हो। नेपालको सन्दर्भमा भन्नुपर्दा राणाहरूले चलाएको ती जहानीय शासन विरुद्ध सङ्घर्ष गरेर नेपाली जनताहरूले 2007 सालको जनक्रान्तिबाट बहुदलीय व्यवस्था स्थापित गरे। त्यो पनि खोज्ने काम तत्कालीन राजा महेन्द्रको नेतृत्वमा 2017 सालमा गरियो। त्यस यताको 30 वर्ष एकदलीय तानाशाहीको व्यवस्थाको रूपमा नेपाल अगाडि बढ्यो। त्यो ढाल्नका लागि नेपाली जनताहरूले पटक पटक सङ्घर्षहरू पनि गर्नु पर्यो। तर अन्त्यमा गएर 2036 सालको ऐतिहासिक विद्यार्थी आन्दोलन, 2046 सालको जनआन्दोलन र 2062-63 सालको लोकतान्त्रिक आन्दोलनमा प्रवेश गर्दा गर्दा नेपालमा लोकतान्त्रिक गणतन्त्र भित्रियो र अन्तत पुनः बहुदलीय व्यवस्था स्थापित भयो र राजतन्त्रको अन्त्य भयो। म मेरो पूर्ववक्ता मित्रलाई भन्न चाहन्छु कि यो भनेको नेपाली जनताहरूले युगौं युगदेखि आफ्नो अधिकार प्राप्तिको लागि गरेको सङ्घर्षको उपज हो। त्यसैले यदि तपाईँले अहिलेको अवस्थामा आएर बहुदलीय व्यवस्था हटाएर केवल दुई दलमा मात्र सीमित राख्न खोज्नु भएको छ भने तपाईँले सिधै ती शहीदहरूको रगतलाई अपमान गर्न खोज्नु भएको छ। अझ नेपाल भनेको एउटा सुन्दर बगैँचा हो। त्यसैले यो बगैँचामा सबै विचारहरू फुल्न र फक्रन पाउनुपर्छ, जुन नैसर्गिक अधिकार पनि हो। त्यसैले नेपाललाई दुई दलमा मात्र तपाईँले यदि सीमित राख्न खोज्नु भएको छ भने तपाईँको केवल दिवा सपना मात्रै हुन सक्छ र सूर्यलाई हत्केलाले छेक्न खोज्नु जस्तै हुन्छ। र यदि नेपालमा दुईभन्दा बढी राजनीतिक दल भयो भने राजनीतिक प्रतिस्पर्धा हुन्छ, कार्य विभाजन हुन्छ र नेपाल जस्तो 4 वर्ण 36 जात राष्ट्रमा विभिन्न लिङ्गहरू वर्णहरूको केवल दुई दलले मात्र नेतृत्व गरेर अगाडि बढ्न सक्दैन। त्यसैले नेपालमा बहुदलीय व्यवस्थाको आवश्यकता बढी नै रहन्छ। र यति भन्दै र आफ्ना के यो कार्यक्रममा आफ्ना केही वाक्यमा बिट मार्न चाहन्छु। हजुरको दिन शुभ बितोस्। धन्यवाद।
यो तपाईँहरूको उमेर अनुसार विषय अलिकता गाह्रो विषय हो। तपाईँहरूले धेरै राम्रो विचारहरू पोख्नुभयो, तथापि यो अलिकता घोकेको जस्तो र यो वाद विवादको अरू वक्ताहरूको कुरा नकाटेको हैन, कुरा काट्न सक्नु पर्यो। वाद विवाद भनेको त्यो हो हैन। वाद विवाद गर्दाखेरि चाहिँ आफ्नो दिमागमा के छ भन्नुभन्दा पनि आफूले के सुनेको छ, जजहरू के सुन्न चाहन्छन्, हाम्रो दर्शकहरू के सुन्न चाहन्छन् अथवा उहाँहरूलाई के नौलो कुरो भन्नुपर्ने हो, यतातिर चाहिँ हामीले बढी ध्यान दिनुपर्छ र रिबटलमा सायद तपाईँहरूले त्यो कुरालाई ध्यान दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु।
राजनीतिक भाषा जुन तपाईहरुले शब्द चयन गर्नुभएको छ, मैले व्यक्तिगत भन्नुपर्दा एकदमै राम्रो त्यो राजनीतिक भाषा यति सानो क्लासको विद्यार्थीहरूले जुन चयन गर्नुभएको छ त्यो एकदमै राम्रो लाग्यो। अलिकति चाहिँ अब के हो, सरले पूर्व भने जस्तै, सन्तोष सरले भने जस्तै अलिकति तपाईहरुले सुन्नु भएन, तपाईहरुले जे सोचेर आउनुभएको थियो त्यही बोल्नुभयो। पूर्ववक्ता मित्रले के भन्नु, वाद विवाद भनेको हाम्रो लाग्छ अलिकति सन्देश भाइले त्यो कुरालाई अलिकति राख्नुभएको छ हैन। त्यो कुरालाई वाद विवाद भनेको के हो हामीले खण्डन गर्नुपर्छ, अर्काको विचारलाई आफ्नो राम्रो विचार दिँदै त्यसलाई खण्डन गर्न सक्नुपर्छ। त्यो अलिकति अलिकति मात्रै काहीँ न काहीँ त्यो कला अझै आउनु पर्थ्यो जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ के भने हजुरहरूमा अलिकति कन्फिडेन्स हैन, कन्फिडेन्स अलिकति मोर कन्फिडेन्स चाहिए जस्तो लाग्यो। र सबैभन्दा राम्रो कुरा त के हो भने तपाईहरुको जुन यो शब्द आफैमा जटिल छ, त्यो शब्दलाई पनि जुन केलाउने काम गर्नुभएको छ, नेपालको विगतको इतिहासदेखि लिएर धेरै राम्रा उदाहरणहरू दिनुभएको छ, त्यसलाई त्यो एकदमै सराहनीय थियो। नेपालको कन्टेस्टमा पनि तपाईहरुले केही कुराहरू ल्याउनु भएको छ, यति सानो उमेरमा यति ठुलो कुराहरू भन्नु आफैमा राम्रो छ।
भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद। यति सानो उमेरमा यस्तो राम्रो प्रष्टसँग बोल्नुभयो। कमी कमजोरी सबैमा हुन्छ। अहिले तपाईहरू नाबालक हुनुहुन्छ, सानो हुनुहुन्छ, राजनीतिक विषय भनेको गहन विषय हो। तपाईहरूलाई पढ्दै हुनुहुन्छ, त्यसैले त्यति साह्रो थाहा छैन, अलि ठुलो भएपछि बुझ्दै जानुहुनेछ। जो कमी कमजोरी हाम्रा पूर्व जजहरूले भन्नुभयो त्यो त आफ्नो ठाउँमा छँदैछ, अब त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। तपाईहरूले अलिकति मात्रै कोसिस गर्नुभयो भने, खास गरी सन्देश भाइले जो डिबेट गर्नुभयो त्यो एकदम मन छुने गरी गर्नुभयो, एकदम राम्रो गर्नुभयो। र फर्स्टमा आयुषा तपाईले पनि एकदम राम्रो गर्नुभएको थियो। अनि मलाई आशा छ तपाईहरूले फेरि अब अर्कोचोटि गर्दाखेरि एकअर्काको बोलीलाई प्रष्ट आफ्नो तर्कले कसरी उसलाई उछिन्ने कोसिस गर्नुहुन्छ, त्यो मलाई विश्वास छ तपाईहरूले गर्नुहुन्छ। हस्, धन्यवाद।
मेरो पूर्ववक्ता मित्रहरूले कतिपय मित्रहरूले यसो भन्नुभएको थियो कि विभिन्न राष्ट्रहरू जस्तै बेलायत र अमेरिकामा केवल दुई दल मात्र भएर त्यसले विकास गरिरहेको छ जस्तो कुरा गर्नुभयो। तर हामीले यदि चन्द्रमालाई हेऱ्यौँ भने त्यसलाई झ्याप्प हेर्दा राम्रो देखिन्छ, तर त्यसलाई निहारेर हेर्ने हो भने त्यसमा दागहरू हुन्छ। त्यसैले यदि ती राष्ट्रहरूमा निहारेर हेर्ने हो भने त्यहाँ पनि विभिन्न जात जाति वर्ग लिङ्गहरूको नेतृत्व गरेर ती दुई दल मात्र नेतृत्व गरेर अगाडि बढ्न नसकेको कारणले गर्दा त्यहाँ विद्रोहका आवाज मच्चिन थालिसकेका छन्। र मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि नेपालमा अस्थिरता भएको कारण, राजनीतिक अस्थिरता भएको कारण नेपालमा बहुदलीय व्यवस्था स्थापित भएको कारणले गर्दा हो। तर म उहाँलाई भन्न चाहन्छु कि यो हुनुको कारण नेपालमा राजनीतिक यो बहुदलीय व्यवस्था स्थापित भएको कारणले गर्दा होइन, यो हुनुको कारण केवल नेपालमा ती राजनेता अर्थात् राजनीतिज्ञहरूमा राजनीतिक संस्कार नभएको कारणले गर्दा हो, उनीहरूमा इमान्दारिता नभएको कारणले गर्दा हो। र म त्यसैले अन्त्यमा एउटा सानो श्लोक भन्न चाहन्छु। चाँदीको थालमा सातुको भिख नमागौ, देशलाई प्रगतिको ठुम्की चुमाऊ भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आज दुईजनालाई हामीले बिदा गर्छौँ र उहाँहरूको नाम लिन म चाहन्छु। आज हामी तनुश्री र सरमसालाई चाहिँ बिदा गर्नुपर्ने हुन्छ।
जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु पर्छ।
कुनै पनि मानिस कुनै जाति भएर जन्मदैन, ऊ त समाजको एक सदस्य भएर जन्मिएको हुन्छ। यो धरतीमा जन्म लिएर आउने सबै मानिसहरू एकै हुन्। मानिसको जन्मसँगै उनीहरूको अधिकार पनि स्वतः हुने गर्दछ। त्यसैले त मानिसहरू भनेका धरती पुत्र हुन्, समाजका रत्न हुन् र आकाशका तारा जस्तै धरतीका पनि तारा हुन्। मानव समाज बिना यो पृथ्वीको के नै अर्थ छ र? र मानिसको चेतनाले गर्दा नै यो संसार जाज्वल्य महान बन्दै गएको छ र मानिसको चेतनाले गर्दा नै उनीहरूले चमत्कारिक विकाससँगै चन्द्रलोक चुम्न र घुम्न सफल भएका छन्। तर यो विकास कुनै एउटा जाति र लिङ्गको साँघुरो चिन्तन र चेतनाले गर्दा सम्भव हुन पुगेको होइन। यो त एउटा स्वतन्त्र मानिसको उदार ज्ञान र चेतनाको प्रतिफल हो। त्यसैले यो सबै कुरा बुझ्दा बुझ्दै पनि र 21औं शताब्दीमा आउँदा आउँदै पनि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु पर्छ भन्न त कदाचित मिल्दै मिल्दैन। अबको युग र दुनियाँमा पनि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु पर्छ भन्ने जस्तो सङ्कुचित मानसिकता स्वीकार्य हुन सक्दैन। यो त चेतनामा अङ्कुश लगाउन खोज्नेहरूको फगत प्रलाप मात्रै हो।
मानिस स्वयं एउटै जाति हो, किन हामीले जातीय विभाजन गर्न खोजिरहेका छौँ? स्त्री र पुरुष समान हुन् भनेर हामी स्वयं भन्छौँ, समान अधिकारका कुरा गर्छौँ, छोराछोरी बराबरी पनि भनेर मन्त्र जप्ने गर्छौँ, अनि किन त लिङ्ग र जातीय भेद गरेर कोटा छुट्याउन खोजिरहेका छौँ? म यो प्रश्न मेरो पूर्ववक्ता मित्रलाई र आउने मित्रहरूलाई गर्न चाहन्छु। अहिलेको युग भनेको त अझ समानताको युग हो, अधिकार बराबरीको युग हो, तेरो र मेरो कोटा र कोठा भन्ने युग होइन। अझ मानव मानव एक हौँ, अधिकारमा समान छौँ, जातिपातिको भेदभाव मान्दैनौँ, हामी सबै मानिसको रगत रातो र तातो हुन्छ भन्ने कुरा हामी जान्दछौँ। त्यही पनि मेरो पूर्ववक्ता मित्रले यस्तो भन्नुभएको थियो कि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्यायो भने देश समृद्धशाली बन्छ भन्नुभएको थियो, जुन आफैमा एउटा लज्जास्पद विषय बनिसकेको छ। विश्व कहाँ पुगिसक्यो, मेरो मित्रको ध्यान त्यतातिर देखिएन। मानिस मानिस बीच भेद गरेर कोटा छुट्याउन खोज्नु त अब केवल उपहास मात्रै हो। म मेरो पूर्ववक्ता मित्रलाई ज्ञात बनाउन चाहन्छु कि यदि तथाकथित तल्लो जातका नाममा सहरमा रहने धनाढ्य दलितका छोराछोरीले बढी कोटा पाए भने ती दुर्गम मनाङ र मुस्ताङ जस्ता ठाउँमा पिछडिएर बसेका बाहुन छेत्रीका छोराछोरीको अवस्था कस्तो होला? कस्तो सामाजिक न्याय होला उनीहरूमा? र यदि महिलाको नाममा महिला कोटा छुट्याइयो भने महिला र पुरुषको एकतामा दाग बस्दछ। त्यसैले त म त भन्छु सबैलाई समान अवसर दिनुपर्छ, अनि मात्र देश विकासको बाटोमा अगाडि बढ्न सक्दछ। र म यस कार्यक्रमबाट बिदा माग्न भन्दा अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको उक्ति यहाँबाट पस्केर बिदा माग्न चाहन्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हस्त धन्यवाद। यति भन्दै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हजुरको दिन शुभ बितोस्। धन्यवाद।
सन्देशको विषयगत ज्ञान पनि एकदमै राम्रो छ, प्रस्तुति पनि राम्रो छ। तिमीले खासैमा त्यति विधि सुधार गर्नु पर्दैन, अलिकति ज्ञान अझै तिमीले प्रस्तुत गर्न सक्छौ र मेरो विचारमा तिमी पर्फेक्ट छौ।
चारैजनालाई बधाई छ, एकदम राम्रो प्रस्तुति गर्नुभएको छ। विशेष गरी त यो जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुटाउनुपर्छ भन्ने सब्जेक्ट नै वास्तवमा एकदमै गाह्रो सब्जेक्ट हो, किनभने यही विषयमा अहिले हाउसमा बहस चलिरहेको छ हैन, राष्ट्रिय रूपमा चाहिँ बहस चलिरहेको छ, छुट्याउनु पर्छ कि पर्दैन, छुट्याउनु पर्छ अनि कस्तो भनेर हाम्रो देशले त निकासा खोजिरहेको अवस्थामा यति धेरै ज्ञान पाउनु नै यो सबभन्दा ठुलो कुरा हो जुन यो 7, 8, 9 कक्षा पढ्ने भाइ बहिनीहरूले। तर विशेष गरी अर्को राउन्डमा अझै राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब सन्देशको त सबै ठिकै छ हैन, सबै ठिकै छ भन्दा भन्दा पनि धेरै सुधार्नुपर्ने पनि छन्, जस्तै अलिकति आक्रामक शैलीमा प्रस्तुत भएको हो कि जस्तो पनि लाग्दै थियो मलाई, अलि सौम्य शैलीमा, किनभने वाद विवाद भनेको सभ्य शैलीमा पनि हो हैन।
मेरो पूर्ववक्ता मित्रले जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइयो भने पछाडि परेका जातिले अगाडि आउने अवसर पाउँछन् भन्नुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो, त्यसैले सबैलाई प्रतिस्पर्धाको मैदानमा अगाडि बढाउनु पर्दछ अनि मात्र देशले विकास गर्न सक्दछ। र अझ भन्नुपर्दा मानिस भनेको दयामा बाँच्ने होइन, आफ्नो क्षमता र बलबुतामा बाँच्नु पर्दछ। त्यसैले जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु हुँदै हुँदैन र जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइयो भने अयोग्य विद्यार्थीहरूले बढी अवसर पाउन सक्दछन् र योग्य विद्यार्थीहरूले अवसर नपाएको कारणले गर्दा नै उनीहरूको प्रतिभा कुण्ठित रहन्छ र जसले गर्दा देशको पछि आउने जनशक्तिमा असर गर्न सक्दछ। र म मेरो पूर्ववक्ता मित्रलाई भन्न चाहन्छु कि पिछडिएका वर्गलाई अगाडि सार्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन, तर त्यसलाई कुनै एउटा जाति र लिङ्गको आधारमा अगाडि सार्नु चाहिँ कदाचित मिल्दैन, किनकि एउटै जाति सबै सम्पन्न र एउटै जाति सबै विपन्न भन्ने कहाँ हुन्छ। र मेरो पूर्ववक्ता मित्रले यस्तो पनि भन्नुभएको थियो कि विभिन्न राष्ट्रहरू जस्तै भारत र जस्ता राष्ट्रहरूमा ती सबै जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइएको छ भन्नुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि त्यो भारत जस्ता राष्ट्रहरूमा निहारेर हेर्ने हो भने त्यहाँ पनि जातीय र लैङ्गिक आधारमा कोटा छुट्याइएको कारणले गर्दा सबै जातिमा भेदभाव बढिरहेको छ। र हामीले कतिपय सुनिरहेका छौँ कि त्यहाँ मुस्लिम र हिन्दूको लडाइँ भइरहेको छ भन्ने सुनिरहेका छौँ। त्यसैले यसले केवल मात्र अशान्ति र विद्रोहको आवाज मचाउन सक्दछ। त्यसैले म त भन्छु जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउन हुँदै हुँदैन भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी दुईजनाकैबाट फर्स्ट हुनुभएको छ सन्देश चापागाई, सेकेन्डमा चाहिँ चेतना सुवेदी आउनुभएको छ।
एसएलसी प्रणाली हटाइनुपर्छ।
शिक्षा भनेको हरेक मानिसको लागि पथ प्रदर्शक हो। शिक्षा परम्परागत रूपमा चलिआएको सभ्यता, संस्कृति र विवेकको प्राय पनि हो।
मानव सभ्यताको चरणबद्ध विकासमा शिक्षाको अहम महत्त्व रहिआएको छ। यसलाई परम्परागत ज्ञान, चेतना र विवेक नयाँ पुस्तामा हस्तान्तरण गर्नु हो भनेर पनि भन्न सकिन्छ। शिक्षाले मानिसलाई चेतनशील, विवेकशील, गुणवान र सुसंस्कृत एवं जिम्मेवार नागरिक बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। प्राचीन कालमा ऋषिमुनिहरूले तपस्या गरी आर्जित गरेको ज्ञानदेखि लिएर गुरुकुल शिक्षासम्म आइसक्दा शिक्षाले नयाँ आयाम थपेको हो र त्यही शिक्षामा नयाँ आयाम थप्दै जाँदाखेरि शिक्षा विद्यालयमा आर्जन गर्ने व्यवस्थाको विकास भएको हो। नेपालको सन्दर्भमा भन्नुपर्दा विक्रम सम्वत 1910 सालमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाद्वारा नेपालमा दरबार हाई स्कुलको स्थापना गरियो। त्यसपछि विक्रम सम्वत 1932 सालमा बालगुरु खडानन्दद्वारा नेपालमा संस्कृत विद्यालयको स्थापना गरियो। त्यसपछि पनि विक्रम सम्वत 1958 सालमा तत्कालीन प्रधानमन्त्री देव शमशेरद्वारा नेपालमा 100 भन्दा बढी भाषिक विद्यालयहरूको स्थापना गरियो। र त्यही शिक्षाको आवश्यकता बढ्दै गएको कारणले गर्दा शिक्षाको विकासमा नै देशको विकास छ भन्ने कुरा महसुस हुँदै जाँदाखेरि शिक्षा प्रणालीमा एउटा नयाँ पहिचान स्वरूप विक्रम सम्वत 1990 सालमा एसएलसी प्रणाली भित्रियो। र एसएलसी प्रणाली भित्रिसकेपछि अझैसम्म एसएलसी परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या अन्य गिन्ती रहेको छ र यिनै विद्यार्थीहरूले राष्ट्र जीवनका अनेकौं पक्षहरूमा महत्त्वपूर्ण र सक्दो योगदान पुर्याइरहेका छन्। कोही डाक्टर, इन्जिनियर, पाइलट, पत्रकार, सञ्चारविद, समाजशास्त्री, भाषाशास्त्री, संस्कृतविद र वैज्ञानिक र अन्य यस्तै यस्तै विधामा प्रकाण्ड विद्वान बनिसकेका छन् र राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कीर्तिमान कायम गरिरहेका छन्। नेपालीहरूको इज्जत र प्रतिष्ठालाई कायम गरिरहेका छन्। उदाहरणका लागि हामीले लिन सक्छौँ हाम्रा आधुनिक कवि गोपाल प्रसाद रिमाल, जो एसएलसी प्रथम पनि रहेका थिए। त्यसै गरी अर्को उदाहरणका लागि हामीले लिन सक्छौँ पूर्व प्रधानमन्त्री र पूर्व एसएलसी बोर्ड प्रथम डाक्टर बाबुराम भट्टराई। यहीँबाट पुष्टि हुन्छ कि जो कोहीले पनि एसएलसी परीक्षा पार गरेको छ त्यसले आफ्नो जीवनमा सफलता हासिल गरेको नै छ। त्यसैले यदि एसएलसी परीक्षा प्रणालीबाट विद्यार्थीले उत्तीर्ण गरेर उसले जीवनमा सफलता हासिल गर्छ भने किन त एसएलसी प्रणाली हटाएर त्यो सफलतामा किन अङ्कुश लगाउन खोजिरहेका छौँ त? वास्तवमा यही एसएलसीको यति महत्त्व भएको कारणले गर्दा नै विद्यार्थी र अभिभावकहरू एउटा एकदम गम्भीर र जिम्मेवार हुन प्रेरित हुन्छन् र उनीहरूले एसएलसीलाई एउटा फलामे द्वार मात्र नभएर एउटा सुनौलो द्वार र एउटा उच्च शिक्षाको लागि बाटो खुलेको उनीहरूले महसुस गर्दछन् र त्यसै अनुसार उनीहरूले मेहनत र परिश्रम गर्ने गर्दछन्। अन्तत उनीहरू देशको एउटा असल नागरिक बन्न सफल हुन्छन्। त्यसैले यदि एसएलसी परीक्षाले गर्दा देशले एउटा असल नागरिक प्राप्त गर्छ भने किन त हामीले एसएलसी प्रणाली हटाउन खोजिरहेका छौँ त? यदि विद्यार्थीले एसएलसी प्रणालीबाट परीक्षा दिएर उत्तीर्ण गर्छ भने उसले गौरव बोध गर्छ र उच्च शिक्षाको लागि बाटो खुलेको साथै आफ्नो जीवनमा नयाँ आयाम थपिएको महसुस गर्दछ र उज्जवल भविष्यतर्फ परिश्रम र मेहनतका साथ अगाडि बढेको हुन्छ। र उसको अभिभावकहरूले पनि यदि उसले उत्तीर्ण गर्छ भने उसको अभिभावकहरू पनि हर्ष विभोर हुन्छन्। काखमादेखि डाँडीमा र डाँडीदेखि हुँदै स्कुल जीवनसम्म 15-16 वर्षसम्म गरेको शिक्षामा गरेको लगानी र लालन पालन र पोषण सफल भएको अनुभूति गर्छन्। र यदि समाजमा यसले यो एसएलसीले एउटा अमिट छाप छोडिसकेको छ र यसले यस्तो अमिट छाप छोडिसकेको छ र समाजबाट सफलता हासिल गरिसकेको छ भने किन त एसएलसी प्रणाली हटाउन खोजिरहेका छौँ त? यदि अबको अवस्थामा आएर शिक्षा प्रणालीबाट एसएलसी प्रणाली हटाइयो भने सायद अब शिक्षा प्रणाली जो अपाङ्ग र खल्लो हुन सक्दछ र विद्यार्थीहरूले अहिले जति एसएलसी भनेर परिश्रम र मेहनतका साथ अगाडि बढ्ने गरेका छन् सायद त्यो मेहनत नझल्कन सक्दछ र अन्तत देशले प्रगति गर्न सक्दैन। मेरो पूर्ववक्ता मित्रले एसएलसी प्रणाली हटाउनु पर्छ भनेर त जानुभयो, तर किन भन्नुभयो, कुन उद्देश्यले भन्नुभयो, म आफैमा आश्चर्यचकित छु। किनकि अहिले नेपालमा नयाँ शिक्षा प्रणालीहरू अपनाउन खोजिएको छ र त्यसलाई राख्न पनि खोजिएको छ जुन स्थापित भइसकेको छैन। तर जुन एउटा एसएलसी जस्तो एउटा समाजबाट सफलता हासिल गरिसकेको र एउटा स्थापित भइसकेको प्रणालीलाई किन हटाउन खोजिरहेका छौँ त? त्यसैले एसएलसी भए मात्र देशले विकास गर्न सक्दछ भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र यस कार्यक्रममा बिट मार्न चाहन्छु। हजुरको दिन शुभ बितोस्। धन्यवाद। नेपाली शिक्षा प्रणालीमा नयाँ पहिचान स्वरूप उत्रिएको एसएलसी प्रणालीमा केही कमी कमजोरी होलान्, नहुने होइन, सबै कुरा राम्रो छ भनेर म भन्दैन, तर यसमा केही कमी कमजोरी छ भन्दैमा पुरै प्रणालीलाई चाहिँ किन हटाउन मिल्छ त? यदि यसमा केही कमी कमजोरी छ भने यसलाई अझै गुणस्तरीय र यसलाई सुधार्दै जानुपर्दछ, न कि पुरै प्रणालीलाई हटाउनु पर्दछ। यदि तपाईँले आफ्नो खुट्टामा केही कमजोरी छ भने, त्यसलाई रोग लागेको छ भने त्यसलाई पहिला तपाईँले उपचार गर्नुहुन्छ कि त्यसलाई काटेर फाल्नुहुन्छ? अवश्य नै तपाईँले उपचार गर्नुहुन्छ। त्यसैले यसमा केही कमी कमजोरी छ भन्दैमा किन त हामीले एसएलसी प्रणाली जो हटाउन खोजिरहेका छौँ त? वास्तवमा एसएलसी प्रणाली भयो भने मात्र विद्यार्थीले आफ्नो क्षमता ज्ञात गर्न सक्दछन्, आफ्नो क्षमता थाहा पाउन सक्दछन्। अन्तत उनीहरूले आफ्नो क्षमतामा केही कमी कमजोरी छ भने त्यसलाई सुधार्दै र सुदृढीकरण गर्दै आफ्नो जीवनमा उज्जवल भविष्यतर्फ अगाडि बढिरहन्छन्। त्यसैले एसएलसी भए मात्र देश समृद्धशाली बन्छ, देशले विकास गर्छ भन्दै आफ्ना केही भनाइमा यही वाक्यमा टुङ्गाउन आफ्नो बिट मार्न चाहन्छु। हजुरको दिन शुभ बितोस्। पुनः धन्यवाद।
अनि सन्देश भाइ, सन्देश बाबुको पनि धेरै कुरा राम्रो छ। अभिव्यक्तिसँगै विषयले प्रतिपादन गरेको, विषयले अभिव्यक्त गर्न खोजेको भाव, विषयलाई अर्थलाई अभिव्यक्ति गर्नका लागि अङ्ग उपाङ्ग प्रत्यङ्ग शरीरका के यसबाट त्यसलाई घोलिनु पर्यो। तिमी चिनी र पानी घोलिए जस्तै घोलिनुपर्छ, घोल्ने प्रयास थियो। तर अलिकति आक्रोशित जस्तो कि अलिकति शब्दको उच्चारण प्रक्रियामा आरोह र अवरोहमा अलि अवरोह बढी हो। त्यसले गर्दाखेरि कुराकानीको शैलीमा, दोहोरो संवादको शैली जस्तोमा अनौपचारिक रूपमै आफ्नो अभिव्यक्तिलाई लाँदा राम्रो हुन्छ। अबदेखि भविष्यमा त्यो सुधार गर्नु जरुरी छ। र पनि गौरव गर्छु सन्देश बाबुबाट, बधाई छ दुवैजनालाई।
हजारौँ विद्यार्थीबाट चुनिएर यहाँसम्म आइपुग्नु भएको छ। सन्देश भाइ, तपाईँको प्रेजेन्टेसन एकदमै राम्रो छ, त्यसलाई युज गर्नुहोस्। तपाईँले आफ्नो बोलीको शैलीमा अलिकति मधुरता लिएर आउनुभयो भने तपाईँ अझै बढी इफेक्टिभ देखिनुहुन्छ। तपाईँले फ्याक्चुअल कन्टेन्टहरू पनि लिएर आउनुभएको थियो, डेट नम्बर्सहरू जुन लिएर आउनुभएको थियो, त्यसले एउटा इम्प्याक्ट क्रिएट गर्छ सुन्ने मान्छेको माइन्डमा, जुन कि एकदमै राम्रो पार्ट थियो तपाईँको प्रेजेन्टेसनमा। होपफुली तपाईँको जुन आफ्नो एउटा एग्रेसिभ एउटा शैली छ, त्यसलाई तपाईँले राम्रै युज गरिरहनु भएको छ र त्यसमा अलिकति चुज गर्नुहोस् कुन बेला अग्रेसिभ हुने र कुन बेला अलिकति नरम टोनलाई युज गर्ने, त्यो अलिकति युज मात्रै सिक्यो भने तपाईँ you can do wonders यो कम्पिटिसनमा।
सन्देशको बारेमा कमेन्ट गर्नुपर्दा कन्टेन्ट राम्रो छ, यसलाई अझै फ्याक्टहरू जेनरल रूपमा भन्दाखेरि पनि जस्तो चाहिँ अब एसएलसी किन राख्नु पर्यो भन्ने विषयमा अलिकति फ्याक्चुअल कुराहरू ल्याउन सके राम्रो हुन्छ। आर्गुमेन्ट पनि सन्देशको राम्रो छ। प्रेजेन्टेसनको कलामा चाहिँ सधैँभरि एउटै रूपमा होइन, जस्तो चाहिँ उसको के देखिन्छ भने सुरुदेखि अन्तिमसम्म चाहिँ एकदमै जुन रूपमा चाहिँ एकदम एग्रेसिभ खालको छ नि, त्यसलाई टाइमिङ हेरेर कन्टेन्ट वाइज रूपमा चाहिँ इम्प्रुभ गर्दाखेरि राम्रो देखिन्छ र योभन्दा चाहिँ कमजोरीलाई नेक्स्ट राउन्डमा इम्प्रुभ गर्दाखेरि धेरै राम्रो हुन्छ। Thank you very much.
मेरो पूर्ववक्ता मित्रले एसएलसी प्रणाली हटाए मात्र देशले प्रगति गर्छ भन्ने जस्तो कुरा गरेर जानुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि यदि एसएलसी प्रणाली भयो भने मात्र देशले विकास गर्न सक्दछ र म यो कुरा तपाईँलाई पुष्टि पनि गरेर देखाउन चाहन्छु। यदि तपाईँले पहिलाको अवस्था हेर्नुहुन्छ भने पहिला विशिष्ट श्रेणी ल्याउने विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै कम थियो, तर अहिले जति यो एसएलसी प्रणालीको स्थापनादेखि जति वर्ष बढ्दै गएको छ त्यति नै विद्यार्थीहरूको विशिष्ट श्रेणी ल्याउने सङ्ख्या दोब्बर हुँदै गएको छ। यो हुनुको कारण के हो त? यो हुनुको कारण एउटा मात्र कारण के हो भन्दा एक दुई कक्षामा पढ्ने विद्यार्थीहरूले पनि मैले एसएलसी परीक्षामा राम्रो अङ्कसहित उत्तीर्ण गर्छु भनेर उनीहरू उद्देश्यका साथ परिश्रम र मेहनतका साथ अगाडि बढ्छन् र अन्तत उनीहरूले आफ्नो जीवनमा सफलता हासिल गरेकै हुन्छन्। र मलाई त लाग्छ मेरो पूर्ववक्ता मित्रले एसएलसी प्रणाली मनोवैज्ञानिक रूपले ठिक छैन भन्नुभएको थियो, तर मलाई लाग्छ एसएलसी प्रणाली मनोवैज्ञानिक साथै उमेरको दृष्टिकोणले पनि अत्यन्तै ठिक समयमा छ। किनकि एसएलसी प्रणाली एसएलसी परीक्षा दिने विद्यार्थीहरूको उमेर देख्नुभयो भने उनीहरूको उमेर 15 देखि 17 वर्षसम्मको हुन्छ, जुन उमेर भनेको कुलतमा फस्ने उमेर हो। त्यसैले यही अवस्थामा यदि एसएलसी प्रणाली राखियो भने उनीहरूमा पढाइको बढी रुचि जान्छ र बढी चासो बढ्छ, जसले गर्दा उनीहरू कुलतबाट फस्नबाट बच्छन्। अन्तत उनीहरू देशमा एउटा देश निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। र म तपाईँलाई यो पनि भन्न चाहन्छु कि एसएलसी परीक्षाले गर्दा नै, एसएलसी परीक्षाको प्रमाणपत्रले गर्दा नै कतिपय व्यक्तिहरूले रोजगारको अवस्था पाइरहेको अवस्था, रोजगारको अवसर पाइरहेका छन्। र यदि यही अवस्थामा आएर एसएलसी प्रणाली हटाइयो भने रोजगारको अवस्था कस्तो होला? झन् नेपालमा झन् बेरोजगारको सङ्ख्या अझै बढ्दै जानेछ र देश मात्र अन्धकारमा अगाडि बढ्न सक्दछ, न कि उज्यालोमा बढ्न सक्दछ। त्यसैले एसएलसी प्रणाली भए मात्र देशले विकास गर्छ भन्दै र म त उहाँलाई यो पनि भन्न चाहन्छु कि उहाँले भन्नुभएको थियो कि विद्यार्थीहरूले विद्यालय आफ्ना परिवार छोड्नुपर्छ एसएलसी परीक्षा गर्नको लागि भनेर भन्नुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पनि पर्छ भन्दै आफ्ना केही भनाइमा यही बिट मार्न चाहन्छु। धन्यवाद।
केही समय अगाडि मेरो पूर्ववक्ता मित्रले विभिन्न राष्ट्रहरूमा एसएलसी प्रणाली हटाइएको छ, त्यसैले एसएलसी प्रणाली नेपालमा नै हटाउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि हामीले कुनै अरू देशको नक्कल गर्ने होइन, हामीले आफ्नो देशको मौलिकताका, आफ्नो देशको स्थिति र परिस्थिति हेरेर मौलिकताका साथ अगाडि बढ्नुपर्छ। यदि राजनीतिको क्षेत्रमा हेर्ने हो भने हाम्रो देशमा संविधान बनाउनका लागि ठुला बडाहरूले के भनेका छन् भन्दाखेरि हामीले अरू देशको नक्कल गर्ने होइन, हामीले आफ्नो मौलिकताका साथ आफ्नो संविधान अगाडि बढाउनुपर्छ भनेको कुरालाई हामीलाई टारिरहेको अवस्था छ भने अनि किन त हामीले यस शिक्षा प्रणालीमा नक्कल गर्न खोजिरहेका छौँ त? र मैले तपाईँलाई यो पनि भन्न चाहन्छु कि यदि एसएलसी प्रणाली भयो भने मात्र विद्यार्थीहरूले सफलता हासिल गर्न सक्दछन्। वास्तवमा भन्नुपर्दा एसएलसी प्रणाली दिएका विद्यार्थीहरूले विदेशमा गएर प्रतिस्पर्धा नगरेको अवस्था छ र उनीहरूले विदेशका विद्यार्थीहरूसँग पनि प्रतिस्पर्धा गरेकै छन् र उनीहरूले विदेशमा गएर सफलता हासिल गरेकै छन् भने अनि किन त हामीले एउटा समाजबाट सफलता हासिल गरिसकेको प्रणालीलाई, जुन स्थापित भइसकेको प्रणालीलाई हटाउन खोजिरहेका छौँ त? र म यति भन्दै यस कार्यक्रमबाट फेरि पनि आफ्नो केही वाक्यमा बिट मार्न चाहन्छु। धन्यवाद।
तपाईँहरू दुवैजना बीच कम्पिटिसन निकै टफ रह्यो। हामीलाई पनि निकै बेर छलफल गर्नु पर्यो तपाईँहरू दुईजना बीच एकजना विनर छान्नलाई। तपाईँहरू दुईजना मध्ये कोहीको कन्टेन्ट एकदमै राम्रो थियो भने कोहीको आर्गुमेन्टेसन पावर एकदमै राम्रो थियो। ओभरअल हेर्दाखेरि हामीले जुन पाँचवटा विधा जुन छ हाम्रो, कन्टेन्ट भयो, इम्प्रेसन भयो, त्यो सब कुरालाई ध्यानमा राख्दाखेरि सन्देशजीले अलिकति एज पाउनु भएको छ। त्यो ओभरअल पाँचवटै बुँदाहरूलाई समेटेर निर्णय लिँदाखेरि आजको यस कम्पिटिसनमा थोरै मात्रै मार्क्सले भन्नुपर्छ, सन्देश चापागाईजी विनर हुनुभएको छ र चेतना बहिनी सेकेन्ड हुनुभएको छ। Thank you so much.
कार्यक्रमको अन्त्यमा हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र हाम्रो इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। नमस्ते।